इम्पोर्टेन्ट कुरो तपाईँलाई सिकाउँदै है चाहिँ कसरी सेन्टेन्स इङ्ग्लिसमा बनाउने भन्ने सन्दर्भमा यसलाई ख्याल गर्नुहोस् पहिले। Is, am, are, was, were, be, being, been, आठवटा विभवहरू इम्पोर्टेन्ट छन् कि यिनले धेरै ठाउँमा काम गर्छन्। हेर्नुहोस्, यसको नलेज हामीलाई हुनुपर्छ र यसलाई कसरी एउटा पेसिभ भोइस बनाउँदै हुनुहुन्छ भनेदेखि यो त अति आवश्यक हो, यो बिना पेसिभ भोइस बन्दैन। कसरी युज गर्ने त्यो प्रत्येक टेन्सको मैले तपाईँलाई यति सर्ट टाइममा 3 मिनटमै भनेर देखाइदिन्छु र तपाईँले यसबाट एकदमै जान्नुहुनेछ है त। मैले एउटा तपाईँले एक्टिभ भोइसमा एउटा भन्छु, I read the book, म त्यो किताब पढ्छु यदि मैले भने र अब अब्जेक्ट अगाडि राख्नुभयो भने यस पछाडि राख्नुभयो भने सब्जेक्ट, it doesn't matter के। तर हामी जहिले पनि अब्जेक्टलाई पछाडि सब्जेक्टलाई अगाडि राखेर सेन्टेन्स बनाउने जो ट्राई गरिरहेका हुन्छौँ नि, यो सदैव लागु हुँदैन। यदि तपाईँले अब्जेक्टलाई अगाडि राखेर सेन्टेन्स बनाए स्ट्यान्डर्ड सेन्टेन्सहरू फर्म हुन्छन् र प्राय एउटा स्पोकन इङ्ग्लिसमा यही चिज नै युज हुन्छ के। तर त्यो चिज हामी जहिले पनि एउटा टेक्स्ट बुक बेसमा हामी बोल्ने हुँदा त्यसले काम गर्दैन। अब सिक्नुहोस् कसरी त है, the book is red, किताब पढिन्छ, बाई मी राखियो त्यो अलग कुरो भयो, मद्वारा किताब पढिन्छ त्यो छोडिदिनुहोस्। The book is red, किताब पढिन्छ हो। अब यसलाई इजको is am are मध्येको एउटा इज भयो, यसमा युज भएको छ है। अब बिङको युज गरौँ कन्टिन्युसमा, मैले किताब पढिरहेको छु है, I am reading the book. अब यसलाई पिभीमा बनाउनु पर्यो भने the book is being read by me अर्थात् the book is being read, किताब पढिरहेको छ। अब पर्फेक्टमा बनाउनु पर्यो, प्रेजेन्ट पर्फेक्टमा भने कुनै पनि पर्फेक्टमा बिनको युज गर्ने, is am are was be being been मध्येको बिनको युज गर्नु होला। जस्तै the book has been read, भित्रीभन्दा पहिले बिनको युज भयो, यो किताब पढिएको छ, यो किताब पढिएको छ है, यसरी भन्ने हो। अब सिम्पल पास्टतिर जाउँ। I read the book, म यो किताब पढेँ अथवा त्यो किताब पढेँ। यो सिम्पल पास्ट र सिम्पल प्रेजेन्ट सेम हुन्छ है, किनकि यो भर्ब फर्म सेम हुने हुँदा भी टू र भी वान यदि हामी टाइम एडभर्ब राखेनौँ भने है त। त्यसो हुँदाखेरि अब यसलाई हामी the book was read, the book was read भनियो, यो किताब त्यो किताब पढियो है सिम्पल पास्टमा। अब त्यो किताब पढिरहेको थियो भन्नु पर्यो भने पास्ट कन्टिन्युस टेन्समा तपाईँले भन्नुपर्ने हुन्छ। त्यसको लागि the book was being read, त्यो किताब पढिरहेको थियो। अब पर्फेक्टमा जाउँ है, तिनवटा भन्छ। The book had been read, अब बिनको युज भयो, हेर्नु न है, यो पर्फेक्ट हो नि त, त्यही भएर भित्रीभन्दा पहिले बिनको युज भयो, त्यो किताब पढिएको थियो भयो। अब पास्ट प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युसको पेसिभ भोइस बन्दैन है। किन बन्दैन भनेर ठुलो लोजिक छ यसमा है, त्यो मैले अन्य भिडियो लेसन्समा सिकाएको छु, अब यसलाई म डिस्कस गर्दैन। अब एउटा सेन्टेन्स टेन्स रहेको छ फ्युचर। अब सिम्पल फ्युचरमा जाऊँ है त। सिम्पल फ्युचरमा I shall read the book, म त्यो किताब पढ्नेछु यदि भनियो भनेदेखि यसलाई पिभीमा बनाउनु पर्दा the book will be read है, त्यो किताब पढिनेछ। अब फ्युचर कन्टिन्युसको बन्दैन। किन बन्दैन भने फ्युचर कन्टिन्युसको स्ट्रक्चर हो, मैले किन बन्दैन एउटा लोजिक भन्छु भन्न चाहेको थिएन, म भनिहालेँ है। जस्तै बी आयो नि त, यो is am are was be being been मध्येको बी यहाँ आयो भने सिम्पल फ्युचरमा तपाईँको फ्युचर कन्टिन्युसको subject plus will be shall be हुन्छ, त्यो बी चाहिँ सिम्पलमा आइहाल्यो पिभीमा, त्यो हुँदा उसको लागि त के राखिन्छ त, अब ठाउँै छैन नि त होइन। हो, त्यसो हुँदाखेरि फ्युचर कन्टिन्युसको बन्दैन। अब फ्युचर पर्फेक्ट चाहिँ डेफिनेटली बन्छ है त। The book will have been read, यसरी the book will have been read, त्यो किताब पढिएको हुनेछ, पढिएको हुनेछ। अब फ्युचर पर्फेक्ट कन्टिन्युसको पिभी बन्दैन है। आठवटा टेन्स बेसको आठवटा पिभीहरू बन्छ र अरू मोडल भर्बहरू युज गरेर पनि टेन्सहरू बनाउन सकिन्छ। It is the most important topic for you, so you have to study it, watch it and subscribe share, okay, and leave comment. Thank you for watching the video. Thank you.